पर्यटनलाई आइरहन मन लाग्ने वातावरण गराउनको लागि चाहिँ के के गर्नुपर्छ, यहाँको जिल्लाको पर्यटनको अवस्थाबारे समग्रमा जानकारी दिनुहुन र समस्या राखिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद यस कार्यक्रमको प्रस्तोताज्यू। अनि यस पाँचौँ वार्षिक उत्सवको अवसरमा यस हाम्रो क्षेत्रमा विभिन्न किसिमका औद्योगिकदेखि लिएर पर्यटन, कृषिका कुराहरू, समस्या र समाधान र हामीले अपेक्षा गरेका कुराहरू राख्न पाउँदा यो टेबलबाट धन्यवाद दिन चाहन्छु। खास गरी अब हामीले यसो हेर्दाखेरि अब नेपालकै सबैले भन्ने कुराहरू, विज्ञहरूले भन्ने कुरा पनि नेपाललाई एउटा चाहिँ आत्मनिर्भर बनाउन र यसलाई चाहिँ एउटा विकासको मेरुदण्डमा लिएर जाने भनेको दुई तिनवटा कुराहरू मात्रै छ। एउटा भनेको तपाईँको हाइड्रो, कृषि र पर्यटन। अब तपाईँको कृषि त धेरै अगाडिदेखि गरिराखेको कुराहरू छ, सबैले बुझिसक्यो, त्यसमा हामी आधुनिकीकरण गर्न नसक्दाखेरि त्यो अवस्था छ। र हाइड्रोमा पनि लगानी अब तपाईँको त्यो नीति नियमले गर्दा केही कुराहरू समस्या छ, तर एकदमै सजिलो भनेको पर्यटनै हो। पर्यटनबाट हामीले सिधै डलर हामीले छाप्न सक्ने अवस्था छ, किनभने त्यसको भौगोलिक कारणहरूदेखि लिएर सबै हाम्रो बनावट, यो नेपालकै बनावट यति सुन्दर अवस्था छ कि अहिले पनि नेपाल तपाईँको विश्वमा पहिलो तपाईँको प्राकृतिक सुन्दरको देश रूपमा छ, हैन। तपाईँको नेपाल अधिराज्यभरि तपाईँको जुनसुकै ठाउँबाट हिमाल एकदम नजिकैबाट 2 दिन 3 दिनको ट्र्याकमा पुग्न सक्ने अवस्था छ। त्यसको लागि नेपालले अवसर लिन सक्छ, वर्ल्डमै लिन सक्छ टुरिज्मको लागि। त्यसको लागि अब सांस्कृतिक रूपमा त्यस्तै धनी, पहाडतिर गयो भने मगरहरूको संस्कृति, हिमालतिर गयो भने गुरुङहरूको संस्कृति र तराईतिर आयो भने थारू र अन्य जातहरूको संस्कृतिहरूलाई हामी बेचेर त्यसलाई चाहिँ हामीले पर्यटनको रूपमा बेचेर त्यसको आम्दानीको रूपमा लिन सक्ने अवस्था छ। यसमा एउटा हामी के छ भने अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले हामीले कस्तो अवस्था लाग्छ भने हामी पर्यटन व्यवसाय गर्दाखेरि एउटा नीति त बनाइदिनु पर्यो, कमसेकम के गर्न मिल्ने त त्यो ठाउँमा त्यो संस्कृतिले संरक्षण गर्नलाई स्थानीय सरकार या केन्द्र सरकार र प्रदेश सरकारले कस्तो किसिमको चाहिँ नीति दिने त। त्यो नीति के हुन्छ भने त्यहाँ तपाईँको केन्द्रमा बसेर बनाएको नीति त सधैँ हुँदैन। जस्तो हामी तपाईँको थारूहरू यहाँ छौँ, तपाईँको थारूको बारेमा त तपाईँको सिंहदरबारमा बसेर नीति त बन्नेवाला छैन। त्यो कस्तो किसिमको चाडपर्वमा कसरी दिने त, उहाँहरूले इम्प्लिमेन्टेसन के गर्ने, अनि त्यसको बारेमा तपाईँको डेस्टिनेसन प्रमोसन कसरी गर्न सक्ने भन्ने कुराहरू पनि बोल्नुपर्ने स्थिति छ। हामीले त्यो देखिएका छौँ कि कस्तो भने अब हामीसँग प्रशस्त स्रोत साधनहरू छ, त्यसमा हामी युज गर्न सकेका छैन र त्यसमा चाहिँ त्यसलाई चाहिँ हामी पर्यटन प्रोडक्ट गर्न सकेका छैन। अहिले कस्तो छ भने तपाईँको हामी कहाँ विशेष गरी तराईमा आउने पर्यटनहरू भनेको सांस्कृतिक र तपाईँको वाइल्ड लाइफ टुरिज्म भन्ने हुन्छ। यहाँ तपाईँको एउटा वन जङ्गल र जीव जनावरहरूलाई चाहिँ अवलोकन गर्ने, हेर्ने र अर्को भनेको यहाँको संस्कृति, खानपान, रहनसहन नै हो। अब यसमा चाहिँ के छ भने हामीसँग वन जङ्गल र अरू कुराहरू छ, तर त्यसलाई चाहिँ हामी स्रोत साधनलाई सही सदुपयोग गर्न सकिरहेको छैनौँ। कति कुराहरू चाहिँ वनका नीतिहरूले हामीले त्यो सदुपयोग गर्न दिएको छैन। सामान्य कुराहरू, कति कुराहरू नेसनल पार्कले हामीले चाहिँ त्यो ठाउँमा के छ भने अवरोध गरेको छ, ब्यान्ड गरेको छ कि जहाँ हामी जान सक्दैनौँ त्यो कुराहरू। र हामी आफै पनि त्यो कुराहरूमा व्यवसायहरूले त्यो तपाईँको त्यसलाई चाहिँ संरक्षण गर्न सक्दैन र त्यो चाहिँ कस्तो भने वन ऐनले पनि त्यसलाई दिँदैन पनि। हामीले त्यसलाई चाहिँ अझै पनि राम्रोसँग चाहिँ गर्न सक्यो भने, संरक्षण गर्न सक्यो भने त्यसमा अझै पनि पर्यटकहरू बढी घुम्न आउने, हेर्न आउने, त्यहाँको संस्कृति बुझ्न आउने, परम्परागत खानपिनहरूको लागि चाहिँ रमाउन आउने त्यो पनि हुन्छ। त्यसको लागि यस्ता कुराहरू छ। त्यसले गर्दा अब हामी व्यवसायीहरूले पनि कस्ता किसिमका गर्न पाउने नपाउने त्यो टर्म एन्ड कन्डिसनहरू बनाइदिनु पर्यो सरकारले। कुन कुन अवस्थाबाट जाने। अब अहिलेको अवस्था के छ भने चुनौती पनि छ हाम्रो पर्यटक जसरी भित्रिराखेको त्यो अवस्थामा हाम्रो धेरै चुनौतीहरू पनि छ। तपाईँको संस्कृतिलाई पनि असर पर्ने खालको छ, त्यो सँगसँगै तपाईँको अन्य किसिमका चुनौतीहरू पनि छ। त्यसमा अब हामी व्यवसायीहरूले पनि सचेत रहने कुराहरू पनि छ त्यसमा। अब हामी पनि त्यही भएर अब हामी पनि यहाँ स्थानीय सरकारलाई पनि अब पर्यटनमा केही न केही पर्सेन्ट पर्यटनमा जस्तो विकास बजेट छुट्या जस्तो पर्यटनमा पनि यो अनिवार्य गर्नै पर्छ भन्ने किसिमको, जस्तो तपाईँको नेपाल अधिराज्यभरि त कुनै पनि बैङ्कले, जस्तो कृषिले नेपाल सरकारले भनिरहेछ कि यति पर्सेन्ट टोटली लगानीको यति पर्सेन्ट कृषिमा लगानी गर्नै पर्छ भन्ने एउटा बैङ्कलाई हुइप दिएको छ भने पर्यटनमा पनि त्यस्तो किसिमको एउटा हुइप दियो भने 2% 3% जिडिपीको टोटली पर्सेन्टमा पर्यटनमा लगाउनै पर्छ भन्ने गरियो भने पर्यटन क्षेत्रमा, पूर्वाधारहरू क्षेत्रमा त्यस्ता किसिमको दियो भने अझै राम्रो पर्यटन यहाँ फसाउँछ भन्ने मलाई लाग्छ।
यहाँको नवलपुरमा चाहिँ पर्यटनका समस्याहरू अरू तपाईँले भने जस्तो वनको भन्नुभयो, अरू समस्याहरू के के छन् होला?
खास गरी हाम्रो नवलपुरमा अलिकति पर्यटन डेस्टिनेसन फस्टाउन नसकेको कुराहरू के छ भने मैले अघि नै पनि हामीसँग प्रशस्तै स्रोत साधनहरू छ, त्यस्तै होमस्टे, घरबास होमस्टेहरू छ, होटेलहरू छ। अब यसमा चाहिँ हामीले अहिले के छ भने गण्डकी प्रदेशलाई हामी कान्छो जिल्ला भनिरहेछौँ। गण्डकी प्रदेशले हेर्ने नजर हामीलाई कान्छो जिल्लालाई त्यति पर्यटनमा त्यति राम्रो चाहिँ छैन। हामी किनभने तपाईँ गण्डकी प्रदेशमा गएर पनि तपाईँको पर्यटन मन्त्रालयमा पनि विभिन्न किसिमका कुराहरू राख्यौँ, पर्यटन बोर्डमा पनि कुरा राख्यौँ। कमसेकम तपाईँको गण्डकी प्रदेशको कान्छो जिल्ला भइसकेपछि हामीसँग प्रशस्त स्रोत साधनहरू छ, त्यसलाई देखाएर पर्यटकहरू लोभ्याउने ठाउँहरू छ। त्यसको लागि डेस्टिनेसन प्रमोसन गरिदिनु पर्यो। कमसेकम तपाईँको एउटा न एउटा उत्सव बनाइदिनु पर्यो, जहाँ कि तपाईँको नेपाल मात्र नभइकन इन्टरनेसनल रूपले पनि हेरोस्, त्यस्तो किसिमको एक्सपोजहरू गराइदिनु पर्यो। त्यो उसमा चाहिँ हामी व्यवसायहरू कसरी आबद्धता हुनुपर्ने, त्यो भएपछि तपाईँको अटोमेटिक पर्यटकहरू आउन थाल्यो भने आज मेरो होटलमा जम्मा 5वटा रुम छ भने मसँग डेली तपाईँको कन्ट्याक्ट 10वटा रुम मागेछ भने अटोमेटिक मैले चाहिँ लगानी गरिहाल्छु त्यसमा। त्यसले गर्दाखेरि व्यवसायहरू लगानी गर्न आतुर छन् यो पर्यटनमा, यो क्षेत्रमा। तर कस्तो भने यहाँको प्रमोसन हुन सकेको छैन। हाम्रो नजिकैको छिमेकी जिल्लामा सौराहा भनेर सबै ठाउँमा सौराहा मात्रै भनिराखेको छ, तर त्योभन्दा बेटर ठाउँ र हामी घुम्न लाग्ने ठाउँहरू यहाँ छ। त्यसले गर्दा अब हाम्रो गण्डकी प्रदेशले पनि तपाईँको हाम्रो जिल्लामा, हाम्रै प्रदेशभित्र तपाईँको एउटा कान्छो जिल्लामा तपाईँको यो अवसरहरू छ भने यसको सम्भावनाहरू हेरेर त्यसलाई चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरूमा हामीलाई पूर्वाधारको कुराहरू गराइदियो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ।
प्रायोजक
Bandipur cable car and tourism limited,
Green Development Bank Limited,
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung beauty parlour and academy private limited, new road Pokhara.
Garima Bikas Bank, access to all.
Rimal hardware centre private limited, Shukla Gandaki 4, Dulaigaunda, Tanahun.
Pokhara tourist vehicle private limited, Lakeside Pokhara.
Cocoa Bite chocolate wafer with coconut sprinkle. Choice of Nepalese youth.